आज म तपाईहरुलाई ज्वरो आएकोमा र शरीर दुखेमा गर्ने योग आसना लिएर आएको छु। यो भनेको स्कन्ध सञ्चालन आसना, यो भनेको जिह्वा सञ्चालन आसना। यस्तै गरी तपाईहरुले डाउनवर्ड फेसिङ डग अधोमुख श्वान आसना, यो पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी तपाईहरुले क्याट काउ पोज अथवा बितिला मार्जरी योगासना, यो चाहिँ डाइनामिक भेरिएसनको योगासना हो। त्यसपछि बाला आसना पनि गर्न सक्नुहुनेछ, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको लागि एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईहरुले यसलाई भनिन्छ विपरीतकरणी योगासना, यसले पनि हाम्रो शरीरलाई राम्रो गर्ने गर्छ। अब तपाईहरुले यसलाई भनिन्छ शवासना भनिन्छ, क्रस पोज। त्यसै गरी फेरि तपाईहरुले यो भनेको यो भस्त्रिका प्राणायाम हो, यसलाई पनि गर्न सक्नुहुनेछ। तपाईहरुले भ्रामरी प्राणायाम पनि गर्न सक्नुहुनेछ, एकदमै राम्रो हुन्छ। त्यसै गरी तपाईहरुले कमल मुद्रा पनि गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै योगा टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई ज्वरो र शरीर दुखेको बेलामा गर्ने योगासनाहरू लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट भरपुर फाइदा पनि लिन सक्नुहुनेछ। अब अहिलेको टाइममा भनेको मानिसहरूलाई धेरै भाइरलको ज्वरो फैलिरहेको छ। कसैलाई खोकी लाग्ने, कसैलाई घाँटी सोर थ्रोट हुने, अथवा कसैलाई चाहिँ विभिन्न एलर्जीहरू हुने, धुलो धुवाले असर हुने, त्यस्तो समस्याहरू धेरै देखिएको छ। र स्पेसली हाम्रो देशतिर त ग्लोबल वार्मिङको कारणले गर्दा पानी पनि समयमा नआउने, पानी आउन खोजे पनि हावाहुरी बढी लाग्ने, ठुलो पानी आउला जस्तो हुने र फेरि हावाले अन्त उडाएर लैजाने पनि भइरहेको छ। यिनै कारणले गर्दा चाहिँ हाम्रो शरीरमा डाइरेक्टली असर पारिरहेको हुन्छ। त्यस कारणले यो ज्वरो आएको बेलामा के कस्तो प्रकारका टेक्निकहरू लगाउने भन्दा तपाईँहरू सबभन्दा शरीरलाई हाइड्रेट बनाउने, पानी प्रशस्त खाने, त्यस्तै गरेर फेरि तुलसी पानी खाने एकदम राम्रो हुन्छ ज्वरोको लागि। त्यसै गरी फेरि तपाईँहरूले यो दुधमा चाहिँ बेसार हालेर पनि खान सक्नुहुनेछ, त्यो पनि राम्रो हुन्छ। त्यसपछि गएर फेरि विभिन्न इम्युनिटी सिस्टमलाई बढाउने हर्बहरूमा तपाईँहरूले जिन्जर खान सक्नुहुनेछ, टर्मेरिक खान सक्नुहुनेछ। त्यसै गरेर फेरि ब्ल्याक पेपर, क्लोभ, त्यस्तै गरेर फेरि अरू अरू चिज पनि तपाईँहरूले अथवा हनी पनि एकदमै राम्रो हुने गर्छ। ती चिजहरूलाई चाहिँ विभिन्न फर्ममा चाहिँ मिन्टहरू पनि खान सक्नुहुनेछ। यिनीहरूले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमता बढाउनलाई सहयोग गर्नेछन् र हामीहरूलाई जुकाम, सर्दी अथवा चिसो, सिगान बग्ने अथवा ज्वरो आउनेबाट चाहिँ हामीलाई नेचुरल तरिकाले रेमेडी गर्न पनि सक्नुहुनेछ। यदि ज्वरोहरू कडा छ भने तपाईँहरूले गिलोय पनि खान सक्नुहुनेछ। गिलोय त टाइफाइडलाई पनि सन्चो हुने चाहिँ एउटा राम्रो इम्युनिटी सिस्टम भएको चाहिँ हर्ब हो, यसलाई पनि युज गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले खानपानमा चाहिँ एकदमै ध्यान दिनुहोला। बाहिरका चिजहरू, तारेका भुटेका बेकरी आइटमहरू, त्यस्तै गरेर फेरि अल्कोहोलिक बिभरेजहरू, अरू चिजहरूलाईबाट एकदमै टाढा रहनुहोला। र तपाईँले ज्वरो आएको बेलामा चाहिँ पट्टीमा वार्म पानीमा पट्टी भिजाएर चाहिँ टाउकोमा लगाउन सक्नुहुनेछ। यसले पनि ज्वरो कम गर्नको लागि राम्रो हुने गर्दछ। त्यसै गरी फेरि तपाईँहरूले विभिन्न प्रकारका सिम्पल योगासनाहरू गर्न सक्नुहुन्छ। यो चाहिँ स्कन्ध सञ्चालन भनेको हाम्रो सोल्डर रोटेसन गर्न सक्नुहुन्छ, सामान्य शरीरहरू टाइटनेसलाई कम गर्नको लागि। त्यसपछि फेरि अर्कोमा चाहिँ जिह्वा सञ्चालन आसना भनेको नेक रोटेसन गर्न सक्नुहुनेछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, फेरि एन्टी क्लकवाइज। यो आसना पनि राम्रो हुन्छ हाम्रो नसाहरूलाई खुलाउनको लागि। र त्यसपछि तेस्रो योगासनामा तपाईँहरूले अधोमुख श्वान आसना अथवा डाउनवर्ड फेसिङ डग गर्न सक्नुहुनेछ। डाउनवर्ड फेसिङ डगले पनि हाम्रो शरीरमा चाहिँ ब्लड सर्कुलेसन टाउको एरियामा र अक्सिजनको मात्रालाई बढी राम्रो गराउँछ, काफ मसलहरूलाई खुलाउनलाई सहयोग गर्दछ। र त्यस्तै गरेर फेरि तपाईँहरूले अर्को भनेको बितिला मार्जरी योगासना अथवा क्याट काउ पोज पनि गर्न सक्नुहुनेछ। पहिला मेजरमेन्ट गर्नुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्। यो भनेको डाइनामिक भेरिएसन हो। यो डाइनामिक भेरिएसनले पनि हाम्रो शरीरको ब्याक मसलहरू, अगाडिको मसलहरूलाई स्ट्रेचिङ गराउनलाई सहयोग पुग्नेछ। यो ज्वरो आएको बेलामा चाहिँ शरीरको टेम्परेचर म्यानेजमेन्टको लागि पनि, शरीर चाहिँ बढी हिटलाई म्यानेजमेन्टको लागि पनि यो पनि राम्रो हुने गर्छ। त्यसपछि तपाईँहरूले प्यारासिम्पेथेटिक नर्भस सिस्टमको लागि पनि बालासना अथवा चाइल्ड पोज राम्रो हुन्छ। 5-5 मिनट गर्न सक्नुहुनेछ यो योगासना पनि। यो पनि धेरै सजिलो र धेरै फाइदा भएको चाहिँ योगासनामा पर्दछ। सास लिनुहोस्, सास फालिदिनुहोस्। नर्मल सासमा यही आसनामा चाहिँ तपाईँ बस्न सक्नुहुनेछ। र बिस्तारै चाइल्ड पोजपछि तपाईँहरूले अर्को योगासनातर्फ केन्द्रित हुनुहोला। यसलाई चाहिँ अलि धेरै टाइम लिन सक्नुहुनेछ, किन भन्दा तपाईँहरू ज्वरो आएको बेलामा शरीर थकित हुने गर्दछ र घुमाउने पनि गर्छ। कसै कसैलाई ज्वरो टाउको एकदम दुख्ने पनि हुन्छ। त्यस कारणले राम्रोसँग म्यानेज गर्नुहोला। तपाईँले सक्ने खालको मात्रै योगासनाहरू गर्नुहोला, त्यस्तो गाह्रो योगासनाहरूलाई नगरिदिनु होला ज्वरो आएको बेलामा। र बिस्तारै अब सुतेर गर्ने योगासना, पहिला दाहिने साइडबाट ध्राड आसनामा फर्म पोस्चरमा सुत्नुहोस् बिस्तारै र यसैमा एकछिन रेस्ट गर्नुहोस् र बिस्तारै फेरि सुपाइन पोजिसनमा जान सक्नुहुनेछ। स्पेसली तपाईँहरू जुन नाक बन्द छ त्यो नाकलाई चाहिँ माथि पारिदिनु होला। यस्तो बेलामा चाहिँ ज्वरो आएको बेलामा स्पेसली नाक टालिएको हुन्छ। त्यसपछि फेरि बिस्तारै अब सुपाइन पोजिसनमा जानुहोस् र तपाईँहरूले विपरीत कर्णी योगासना गर्न सक्नुहुनेछ। यसले पनि हाम्रो भेरिकोज भेनहरूको लागि, हर्मोनल ब्यालेन्सको लागि, ब्लड सर्कुलेसन र अक्सिजनेसन हाम्रो अप्पर बडी पार्टमा चाहिँ राम्रोसँग हुने भएको कारणले गर्दा चाहिँ यसले बिमारलाई कम गर्नको लागि, दुखाइलाई कम गर्नको लागि, बडी पेनिङलाई पनि यसले राम्रोसँग म्यानेजमेन्ट गर्ने भएको कारणले गर्दा तपाईँले सुप्त बद्धकोणासना पनि गर्न सक्नुहुनेछ। बिस्तारै हिप ओपनिङको लागि सास लिनुहोला, सास फालिदिनु होला, नर्मल सासमा चाहिँ गराइदिनु होला। र त्यसपछि फेरि तपाईँहरूले शवासना, मैले आज योभन्दा पहिला पनि धेरै भिडियोहरूमा देखाइसकेको छु। यसले चाहिँ सम्पूर्ण 16वटा मर्म स्थानहरूलाई चाहिँ रिल्याक्सेसन गरिदिनु होला र तपाईँहरूको बिक्टोदेखि लिएर टाउकोसम्मको एरियालाई र नेगेटिभिटीलाई चाहिँ टोटल्ली रिलिज गरिदिनुहोस् र पोजिटिभ भाइब्रेसनहरूलाई, ग्रेटिट्युडहरूलाई शरीरभित्र अथवा सात्विक इनर्जीको लागि भित्र बसाल्नुहोस् र तामसिक इनर्जीहरूलाई बाहिर पठाउनु। बिस्तारै दाहिने साइडबाट फेरि उठेर फेरि यस्तो वाइड लेग गराएर फेरि वाइड लेग फरवर्ड फोल्ड पनि गर्न सक्नुहुनेछ बिस्तारै। अब फेरि तपाईँहरूले अर्कोमा कपोल रन्ध्र शक्ति विकासक क्रिया पनि गर्न सक्नुहुनेछ। यसले पनि हाम्रो ज्वरोहरूलाई कम गर्नको लागि एकदम राम्रो रोल खेल्नेछ। सास लिनुहोस् र टाइटली सासलाई भित्र रोकेर नाक टालेर फेरि बिस्तारै रिलिज गरिदिनु होला। र अब बिस्तारै तपाईँहरूले प्राणायामहरू पनि गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ भास्त्रिका प्राणायाम, यस्तै गरेर फेरि भ्रामरी प्राणायाम, यस्तो प्राणायामहरूलाई अथवा कपालभाती प्राणायाम पनि गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ कपालभातीको लागि सास लिनुहोस्, सास फालिदिनुहोस्। सास फाल्दा चाहिँ फोर्सफुल्ली फालिदिनुहोस्, पेटलाई भित्र बाहिर भित्र बाहिर गराइदिनु होला। यसले पनि हाम्रो शरीरको ज्वरोलाई म्यानेजमेन्ट गर्नको लागि, पाचन प्रक्रियाको लागि, धेरै चिजको लागि पनि यसले राम्रो रोल खेल्नेछ। अब बिस्तारै फेरि अर्को योगास अथवा प्रक्रियामा जाँदा चाहिँ हामीले प्राणायामहरू चाहिँ धेरै लामो गरिदिनु होला। जति प्राणायाम गर्नुहुन्छ त्यति तपाईँको शरीरमा प्राण इनर्जी चाहिँ बढी हुन्छ र हिलिङ पावर पनि बढाउन सजिलो हुन्छ। अब त्यसपछि तपाईँले भास्त्रिका गराउन सक्नुहुन्छ। फोर्सफुली सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। यसले चाहिँ चेस्ट एरियामा चाहिँ एकदम राम्रोसँग फोक्सोको बढाइलाई, इन्क्रिमेन्टलाई एकदमै राम्रो हुने गर्दछ। र बिस्तारै तपाईँले भ्रामरी प्राणायाम पनि गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले यसरी मुद्रा बनाइदिनुहोस्, सन्मुखी मुद्रा, र सास लिनुहोस् र सास फाल्दा यस्तै गर्नुहोस्। अब म छोटो छोटो तपाईँहरूलाई सिकाइदिएको छु। अब तपाईँले एक्युपङ्क्चर पोइन्टमा तपाईँले यो बिचको माझी औँलाको माथिको टुप्पामा दबाउनु होला, कुनै म्याग्नेटहरू राखेर, यसले पनि राम्रो गर्छ। त्यसपछि कमल मुद्राले पनि हाम्रो यो ज्वरो आएको बेलामा ठिक हुने गर्दछ। यसलाई बिहान 5 मिनट बेलुकी 5 मिनट गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। सास लिनुहोला, सास फाल्नुहोला। हस्त मुद्राहरू धेरै राम्रा हुने गर्छन्। Thank you. अब तपाईँले यतिन्जेलसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै म आज यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice, bye bye.